खोलना नहीं चलाना वो मालिक का काम है ना।
हेर्नुहोस्, यहाँ हामीले नै यहाँनिर एक महिनाको पत्ती टिप्यो भने नि ग्रेजुएटीको पैसा पनि निस्किन्छ, पिएफको पैसा पनि निस्किन्छ। हामीले यहाँ सबैजनाको पैसा तिर्न सक्छौँ एक महिनाको हरियो पत्तीले मात्रै गऱ्यो भने। तपाईँहरू त हेर्नुहोस्, तपाईँको न त इन्करिङ कस्ट छ, फ्याक्ट्री पनि बन्द छ, फ्याक्ट्रीको त्यहाँ तपाईँले बत्तीको बिल तिर्नु परेको छैन, त्यहाँ धेरै कुरा तिर्नु परेको छैन। अब यहाँनिर इन्करिङ कस्ट भनेको फिक्स कस्ट भनेको तपाईँको छँदै छैन यहाँनिर। अहिले त लेबरको मात्रै लस छ र गाडी भाडाको के छ तपाईँको?
पहिला पहिला
होइन, तपाईँहरू छोड्नुहोस् त्यसो भए।
खै सबै कुरो त बन्द छ, कहाँबाट लस हुन्छ?
लसमा किन बसिरहनुहुन्छ?
पहिला पहिला सालमा घर पाउँथ्यो, सब फ्याक्ट्री त केही छैन। अहिले जात जातको घर पाएर आफ्नो घर छ, किन लस छ कम्पनीलाई?
अहिले लस भएको कुरा
होइन, तपाईँहरू होइन, महिनामा 10-10 हजार 9-9 हजार गरेर ग्रेचुटीवालाको दिन्छु भन्ने तपाईँहरू होइन तल्लोपट्टिको मिटिङमा।
घर पाउँदैन थियो, रिपेयरिङ सब कुरो पाउँथ्यो।
अन्त एक दिन चाहिँ हाल्यो, एकपल्ट हाल्यो, 25 जनाको हाल्नु हालेको छैन, त्यो पनि तपाईँहरूको 25 जनाको हाल्यो, त्यहाँदेखि सेकेन्ड मन्थको चाहिँ कसले हाल्छ?
खै कति वर्ष भयो घर नपाएको?
कि हामी चाहिँ भिख मागेर भिख माग्ने जस्तै भएर हरेक महिना भएपछि तपाईँहरूले माग्दै मागिरहनु रिटायर भएर पनि।
नहीं, बिल्कुल नहीं, भीख क्यों मांगना?
भिखै त जे कुरोको लागि पनि त माग्नु आउनुपर्छ, आफूले सालभरि दुःख गरेको बोनस धरी माग्नु आउनुपर्छ।
अन्त तपाईँले यो पनि अब हेर्नुहोस्, कुरा निक्लिहाल्यो, डिएससी सिग्नेचर तपाईँहरूको छ भन्नुभएको थियो नि लास्ट टाइम, डिएससी सिग्नेचर नभए रहेछ तपाईँहरूको।
हमारा बीसीसी मेरा थियो, बीच में ही फेल हुआ था, फिर हो गया भयो तो
भएको छैन अरे त।
हो गया, काम हो रहा उसमें।
कहिले भयो?
एक हफ्ता 10 दिन हो।
एक हप्ता 3 दिन अगाडि आएको म यहाँ काम गर्नु, डिएससी सिग्नेचर तपाईँको मालिकले के गरेको छैन भन्दै थियो। मैले पिएफ अफिसमा गएर पनि कुरा गरेँ, भएको छैन भन्दै थियो।
अभी भी हमारा बात हुआ, आज भी मनोज बोला कि आपका हो गया है, वो तो क्या मालिक का सिग्नेचर भी उसमें मतलब बन गया।
5 तारिक आएको थियो। यहीँ छ त, मनोजसँग बोलाएर सोद्धा हुन्छ त सामने सामने।
बोलाउनुहोस् त एकपल्ट।
मनोज छैन।
यो पनि भन्नु कि 65 वर्किङ डेज चाहिँ यो डिस्टर्ब गर्ने चाहिँ को हो? किन हामीले त 65 डेजको डिस्टर्ब गरेको होइन। 34 वर्ष तपाईँको सस्पेन्स, 34 दिन तपाईँको सस्पेन्सन अर्डर थियो यहाँनिर। 34 दिन सस्पेन्सन अर्डर हुँदाखेरि तपाईँले त्यसको नो वर्क नो पेको तपाईँहरूले डिसिजन गर्दाखेरि हामी यहाँ भोक हडताल बस्नु परेको हो। त्यो बेला चाहिँ सस्पेन्सन थियो। 65 दिन चाहिँ कसले डिस्टर्ब गरेको छ यसको चाहिँ विवरण चाहियो।
डिएससी चाहिँ सबै कम्प्लिट भयो कि अनरको सिग्नेचर आउँदैछ, त्यो एप्रुभ गरिदिनु पर्छ।
हजुर।
अनरले चाहिँ त्यसलाई भेरिफाई उहाँको सिग्नेचर।
मेरा डीएससी से काम नहीं हो रहा है, सिग्नेचर से काम हुँदै काम हो रहा है ना।
काम इसानले काम हुँदैछ त।
अनि अस्ति त तपाईँले डिएससी भएको छैन भन्नुभयो नि, म नाना मान्छे आउँदाखेरि।
डिएससी त्यति बेला इसाइन र डिएससी छ कि दुइटा, इसाइनले चाहिँ हाम्रो काम चल्दैछ, डिएससी पनि त्यो जरुरी छ।
फेल थियो वो।
भनेपछि सुनिराख्नु यहाँ सब भएको छैन डिएससी यहाँनिर। भनेपछि को कसको स्पेलिङ मिस्टेकहरू जे जे पनि छ।
होइन होइन, त्यो जोइन्ट डिक्लेरेसनलाई चाहिँ एकदम त्यो टेन्सन छैन, डिएससीसँग केही रिलेटेडै छैन। त्यो चाहिँ हाम्रो यहाँबाट इसाइन नै भइहाल्छ।
भइहाल्छ होइन?
भइहाल्छ।
लु लु हेर्नुहोस् भन्दैछ उहाँहरूले।
होइन, सबैजना गरिदिन्छ त।
खर्चा का बोलते हैं ना, देखिए दिल्ली या कलकत्ता से खर्चा बना के आता है।
सबको
देखिए आपका बाबू से पूछिए।
यही सुन्नुहोस् न, यही कुरा सिम्पली पठाइदिनु न तपाईँजनालाई, भइहाल्यो त सब सिम्पली।
हाँ। एक तो प्रिंट आउट करके दे दीजिए इनको।
हेर्नुहोस्, यो भयो र अर्को पिएफ अस्ति कति कुन चाहिँ महिनाको हाल्नु भएको छ होइन, त्यसको डिटेल्सहरू सिम्पली दिनुहोस्, ट्रान्सपरेन्ट गर्नुहोस् न, बुझिहाल्छ त वर्करहरूले।
वो दे देगा पीएफ।
अनि हामी चाहिँ हेर्नुहोस्, तपाईँको पिएफको पैसा हाल्यो भनेर चाहिँ आइबीको दाजुले पठाएको मलाई, हेर्नुहोस् यतिसम्म छ यहाँनिर चाहिँ ट्रान्सपेरेन्सी।
पीएफ का देखिए, हमारा देखिए बड़ा बाबू यहीं पे है, ये भी आप ही लोगों का है, सब हम भी आप ही लोगों के हैं, लेकिन सारा हिसाब किताब इनके पास रहता है। आपको कोई भी हिसाब चाहिए, हम बोल रहा आज तक मना नहीं किया है कि आप मत दो। वर्कर हैं हमारे, दिखाइए इनको, ठीक। आज अविश्वास विश्वास खत्म हो गया है, वो विश्वास को फिर से जिंदा करने के लिए आप दिखाइए इनको, समझाइए इनका हिसाब इनको जरूरी है, जानना चाहिए।
तपाईँ त कहिले पनि आफ्नो होइन, तपाईँ त कहिले पनि आफ्नो हुँदैन। तपाईँलाई कोठीमा सिलिङ झर्दाखेरि चाहिँ तपाईँले देख्ने, वर्करको घर छाना हावाले उडाउँदा नदेख्ने, तपाईँ कसरी आफ्नो हुन्छ?
अक्टोबरको
तपाईँ त आफ्नो हुँदै होइन, कुनै पनि एङ्गलले होइन।
कति आयो त्यसको।
जय श्रमिक है। आज हामी चाहिँ म्यानेजरलाई भेट्न आएको थियौँ र के अरे सरकारले गरेको एडभाइजरी 20%मा चाहिँ उहाँहरूले चाहिँ 10% मात्रै दिन्छु, त्यो पनि दुई किस्तीमा भन्नुभयो। र आज हामी म्यानेजरसँग बातचित गर्दाखेरि चाहिँ भोलि हामीले चाहिँ अब भोलिसम्म लास्ट डिसाइड देख्छौँ, किनभने हामी चाहिँ सबै जग्गा 20% भयो, लङभ्यूमा मात्रै किन 10% भन्ने चाहिँ हाम्रो म्यानेजरलाई प्रश्न थियो। र है उहाँले पनि अब भोलिसम्म चाहिँ चाँडैभन्दा चाँडै हामीलाई यो 20% आशा छ। अब योपालि चाहिँ म्यानेजरले है पोहोरतिरको त्यो आन्दोलन देखेर चाहिँ अब आशा छ उसले चाहिँ अब हामीलाई 20% गरिदिन्छ भन्ने चाहिँ हामी आशामा बसेको छौँ। र फेरि भोलिको दिनमा 10% नै भन्यो भने चाहिँ हाम्रो पहिलाको आन्दोलन सुरु हुन्छ, किनभने फर्स्टदेखिकै हामीले 20% बोनस भनेर माग गर्दै नै आएको। आज अचानक म त यो भन्छु षड्यन्त्र नै भएको छ क्या भन्ने चाहिँ अझैसम्म हाम्रो मनमा छ। किनभने विश्वास भनेको म्यानेजरदेखिको लिएर कसैमा पनि हामी गर्नु सकेको छैनौँ है। र चाहिँ हामी चाहिँ चाँडैभन्दा चाँडै 20% बोनस पाएको नै हेर्न चाहन्छौँ। जय श्रमिक।
किस्तीमा होइन, हामी सब एकै किस्तीमा चाहिँ बोनस चाहियो। एबिसीले चाहिँ आज आएर हामीलाई डिसाइड दिनु पर्यो है। जय श्रमिक,
जय श्रमिक, जय श्रमिक, जय श्रमिक सबैलाई है। हामीलाई चाहिँ 10% चाहिँ नमाने त्यहाँ गएर अरे
जय श्रमिक। खासमा चाहिँ के विवरण दिन चाहन्छु भन्दा 6 तारिकको सेप्टेम्बरको दिन चाहिँ हामीले बारम्बार यहाँनिर म्यानेजरलाई फर्स्ट प्लस दिनकै 20% बोनस एकै किस्तीमा भनेर बारम्बार भन्दा पनि 6 तारिकले चाहिँ म्यानेजर, यहाँको म्यानेजमेन्ट र यहाँनिरको मालिक पक्षबाट चाहिँ कुनै पनि सल्लाह नगरिकन यहाँको अपरेटिङ ट्रेड युनियन वा यहाँनिर 5वटा ट्रेड युनियन छ, अपरेटिङ ट्रेड युनियन जुन चाहिँ मिटिङमा बोलाउँछ तल, कुनै पनि अपरेटिङ ट्रेड युनियनसँग सल्लाह नगरेर चाहिँ उहाँहरूले चाहिँ एएलसीलाई चाहिँ लेख्नु भएछ कि 10% बोनस त्यो पनि दुई किस्तीमा दिन्छौँ हामी, अन्त सरकारले चाहिँ उसलाई लोन पनि दिनु अरे, ब्याङ्कबाट लोन पनि निकाल्ने अनुमति दिनु अरे भनेर त्यस्तो प्रकारको एउटा ज्ञापन पत्र लेख्नु भएछ। र त्यो ज्ञापन पत्रमा बारम्बार त्यही कुरा हो। फेरि यहाँनिर हामीले बारम्बार भनिरहेको छौँ फ्याक्ट्री चलाऊ, पिएफको पैसा हाल, अन्त पो कमान राम्रो चल्छ, अन्त पो वर्करहरू अझै जोससँग काम गर्छ भन्दा उहाँहरूले त्यो केही पनि गर्नु भएको छैन। अनि आएर लास्टमा बोनसमा पनि यस्तो प्रकारको यहाँनिर बहानाबाजी भइरहेको छ। जुन चाहिँ उद्योगमा मिनिमम वेज छैन त्यहाँनिर 20% बोनस नै उचित हो। अहिलेको टाइममा मिनिमम वेज उहाँहरूले गर्नुभएको भए मिनिमम वेज आजको दिनमा 600-700 रुपियाँ यहाँनिर हाजिरा भएको भए हामी लु बोनस नेगोसिएसनमा जानु पनि सक्थ्यौँ। तर यहाँनिर त सरकारले एडभाइजरी निकालिसक्दा उहाँले 10% त्यो पनि दुई किस्तीमा भन्नुहुँदैछ। यसको चाहिँ हामी इम्प्लान्टेसन इम्प्लोइज युनियनले घोरभन्दा घोर हामीले यसको विरोधिता गर्छौँ र हामीले चाहिँ उहाँहरूलाई समय दिएका छौँ 10 तारिक भोलिसम्म समय दिएका छौँ। म्यानेजमेन्टले, यहाँको म्यानेजमेन्टले, म्यानेजरले उता हेड अफिससँग बात गरेर सिटी लङभ्यू प्राइभेट लिमिटेडको उस हेड अफिससँग बात गरेर हामीलाई 10 तारिकसम्म चाहिँ भन्नु पऱ्यो उहाँहरूले। अनि उहाँहरूले यदि 10 तारिकसम्म उहाँहरूले 20% सरकारको कुरा हो, सरकारको एडभाइजरी हो, मान्नुहुन्छ भने ठिकै छ, मान्नु हुँदैन भने चाहिँ यसपालि चाहिँ हामी प्रशासनलाई पनि प्रश्न गर्न चाहन्छौँ। किनभने फर्स्ट प्लसको समयमा 11जना एचबियुको 11जनालाई केस हालेको हो। लास्ट इयर हाम्रो जम्मै गरेर 21-22जनालाई हाम्रो केस हालिसकेको छ। केवल हाम्रो युनियनलाई मात्रै हालेको छ केस, अरू युनियन कसैलाई पनि हालेको छैन यहाँनिर। यदि यस्तो गर्दाखेरि सर यस प्रशासनले वर्करहरूमाथि केस हाल्नु सक्छ भने अब सरकारको आदेश यदि नमान्दाखेरि म्यानेजमेन्ट र मालिकलाई पनि अब प्रशासनले केस हालेको हुनपर्छ। किनभने अब चाहिँ हामीले बुझ्छौँ कि प्रशासन कसको लागि हो। प्रशासन त यदि जनताको लागि हो भने जनताको हितमा काम गरेको हुनुपर्छ। र यहाँनिर म सबैजनालाई भन्छु, अस्ति श्रेय लिनेहरू 20% भयो भन्दाखेरि मैले गर्दामा यो व्यक्ति यो फल्ना ढिस्काले गर्दा भनेर जुन चाहिँ श्रेय लिने फेसबुकमा यहाँनिर झिँगे किराहरू आएको थियो नि, दसैँ किराहरू हो, त्यो दसैँ किराहरूलाई पनि भन्न सक्छ। दसैँमा चाहिँ दसैँ किरा आएर मात्रै हुँदैन, दसैँमा चाहिँ दसैँ किरा कराउनु पनि पर्छ, दसैँ किरा अगाडि आएर यहाँनिर साथ दिन पनि पर्छ। अब यहाँ लम्ब्युलाई पर्दाखेरि यहाँनिरको हुने खाने जो जो पनि ट्रेड युनियनहरू नेताहरू छन्, हुने खाने जो जो पनि एमएलए एमपीहरू छन् वा हुने खाने सभासदहरू पनि हुनुहुन्छ नि यहाँनिर, उहाँहरूले कृपया चाहिँ लङभ्यू जस्तो कमानहरू जान चाहिँ 20%भन्दा कम्ती बोनस दिन्छु भन्दैछु योपालि, त्यहाँनिर गएर चाहिँ सङ्घर्ष गरेर श्रमिकहरूको 20% बोनस चाहिँ निकालेको हुनुपर्छ। किनभने हामीले फर्स्ट फर्स्टमा भनेको थियौँ, जबरजस्ती पत्ती टिपाएको, हामीलाई जबरजस्ती पत्ती टिपाएर हामीलाई त्यहाँनिर कुरा गरौँ भन्दा पनि त्यहाँनिर केस लगाएर के लगाएर जबरजस्ती पत्ती टिपाएको हो। त्यही कारण 20%भन्दा अगाडि कम्ती हामी मान्दैनौँ। यो नमान्नुको पछिको कारण मैले तपाईँहरूलाई भनिहालेँ। हामीले प्रशासनलाई 10 तारिकसम्मको समय दिएका छौँ। 11 तारिकको बादमा यदि प्रशासनले पनि यही उसको एटिट्युड यही हो भने 11 तारिकको बिहानदेखिको हाम्रो आन्दोलनको प्रथम चरण सुरु हुनेछ। र यदि आन्दोलन सुरु भयो भने तपाईँहरूलाई स्मरण रहोस्, एचबियु चाहिँ आन्दोलन सुरु गर्यो भने चाहिँ पछाडि भाग्ने सङ्गठन होइन, पछि भाग्ने युनियन होइन। हामी आन्दोलनभन्दा डराउँदैनौँ, हामी आन्दोलन गरेर नै आफ्नो अधिकार जित्छौँ भन्ने हामीले सोच राखेका छौँ। अब यस्तै प्रकारको यो चलन हो भने हामी 11 तारिकदेखिको हाम्रो यहाँ लम्बीमा आन्दोलन सुरु हुनेछ। र जुन जुन कमानमा यदि मालिकहरूले दुई किस्तीमा वा 20%भन्दा कम्ती बोनस दिन्छु भन्ने खालको कुराहरू गर्दैछ, प्रत्येक प्रत्येक कमानमा पनि तपाईँहरूले त्यस्तै प्रकारले गेट मिटिङहरू सुरु गर्नुहोस् र आफ्नो कमानमा गएर आन्दोलन वा विरोध प्रदर्शन गर्नुहोस् भन्ने आह्वान गर्दै जय श्रमिक यति भन्न चाहेँ।